नगराउँदाखेरि अब हुन त म त विज्ञ त होइन, त्यस्तो स्वास्थ्यकर्मी केही त होइन, तर मैले पनि अब केही कुराहरू त पढेको सुनेको छु। स्तन क्यान्सर हुनुको मेन कारण पनि स्तनपान नगराएर अरे भन्ने सुनेको छु।
23 गतेसम्म हामी मनाउँछौँ र विश्वभरि नै यो मनाइन्छ। प्रत्येक वर्ष हामी मनाउँदै आइरहेका छौँ र यो 32औं
प्रोग्रामलाई हाम्रो यो चाहिँ 32औं स्तनपान सप्ताहको उद्घाटन सत्रका अध्यक्ष, 16 नम्बर वडाका वडा अध्यक्ष, यस कार्यक्रममा उपस्थित स्वास्थ्य महाशाखा प्रमुख लगायत स्वास्थ्य कर्मचारी मित्रहरू, उपस्थित सम्पूर्ण यो कार्यक्रमलाई सफल बनाउनका लागि विभिन्न स्वास्थ्यसँग सम्बन्धित विभिन्न चाहिँ क्षेत्रमा कार्यरत, सङ्घ संस्थामा कार्यरत सम्पूर्ण सहभागी पत्रकार मित्रहरू, धेरै भन्नुपर्ने कुरै छैन, विषयवस्तु आफैमा प्रश्न छ। स्तनपान गराउने र मातृ शिशु बालबालिका सबैको सुस्वास्थ्यको हैन कामना गर्ने, सुस्वास्थ्यको लागि चाहिँ पहल गर्नुपर्ने भन्ने उद्देश्य चाहिँ यो कार्यक्रमले राखेको छ भन्ने मलाई चाहिँ लागेको छ। अब यो एक सप्ताह भन्ने बित्तिकै विभिन्न कार्यक्रमहरू आयोजना गरेर एक हप्ताभरि हाम्रो चाहिँ यो अभियान चल्छ। अब आज यो कार्यक्रम हो, भोलि यो अर्को होला, के होला, त्यो स्केड्युलमा होला, त्यो अनुसार विभिन्न ठाउँमा गएर जनचेतना फैलाउने कार्यक्रमहरू पक्कै पनि हुने नै छ भन्ने विश्वास लिएको छु। मान्छे हामी प्राकृतिक प्राणी हौँ नम्बर एक, त्यसपछि सामाजिक प्राणी हौँ। तर अहिले चाहिँ सामाजिक प्राणी धेरै बनेको कारणले प्राकृतिक प्राणी बन्न हामी बिर्सिराखेको अवस्था छ। पहिला चाहिँ हामी प्रकृतिको अंश हौँ, त्यसले गर्दाखेरि प्राकृतिक नियमहरू प्रजनन अनि प्रजनन पछाडिको स्तनपान, है यी कुराहरू भनेको प्राकृतिक तपाईँको चाहिँ लक्षणहरू, प्राकृतिक गुणहरू, प्राकृतिक अभ्यासहरू हुन्। त्यो प्राकृतिक अभ्यासलाई नै हामीले तोडेर कृत्रिम अभ्यास, सामाजिक अभ्यास विभिन्न भन्छ है। त्यसतर्फ लागेको कारणले गर्दाखेरि विभिन्न समस्याहरू आज हामीले भोग्नु परिरहेको अवस्था छ। अब यो एकजना स्त्री होइन नारी गर्भवती भइसकेपछि उसले चाहिँ नि बच्चालाई जन्म दिइसकेपछि स्तनपान गराउनुपर्छ भन्ने कुरा त प्राकृतिक नियम होइन र। अनि त्यो प्राकृतिक नियमलाई नै तोडेर होइन हामी चाहिँ नि कृत्रिम तपाईँको पौष्टिक आहारहरू बच्चालाई खुवाउने है, अनि स्तनपान नगराउने भन्ने खालको अभ्यासहरू पनि होइन, अप्राकृतिक अभ्यासहरू पनि हाम्रो समाजमा भइराखेको रहेछ, भइराखेको छ। डेफिनेटली त्यही खालको प्राकृतिक अभ्यास नै निरुत्साहित गर्नका लागि यो जनचेतनामूलक सप्ताहव्यापी कार्यक्रम चाहिँ आज 32औं वर्षमा प्रवेश गरेको रहेछ भन्ने मलाई जानकारी भयो र हामी सबैलाई त्यही जानकारी हुनु जरुरी छ। र मेरो आग्रह र अनुरोध चाहिँ सम्पूर्ण चाहिँ यो हाम्रो भाषा बुझ्नेहरूलाई भन्न चाहन्छु, पहिला हामी प्राकृतिक प्राणी बन्न सकौँ, सिकौँ, त्यसपछि मात्रै सामाजिक प्राणी बन्न सकौँ र सिकौँ होइन। प्रकृतिलाई च्यालेन्ज दिन हामीले सक्दैनौँ। जब जब हामी प्रकृतिलाई च्यालेन्ज दिन खोज्छौँ विभिन्न प्रविधि र के को दम्भ देखाएर अनि विभिन्न खालका रोग व्याधि महामारी विपदको शिकार बन्न खोज्छौँ सबैको कारणले गर्दा है। एउटा स्त्री गर्भवती भएर ऊ चाहिँ नानीको आमा बनिसकेपछि उसले डेफिनेटली स्तनपान गराउनै पर्छ, किनभने हामी पहिला चाहिँ प्राकृतिक प्राणी हौँ।
सुन्दरताको कारणले, फिगरको कारणले, फ्यासनको कारणले, यसको कारणले, उसको कारणले अहिले चाहिँ स्तनपान नगराउने मान्छे महिलाहरूको सङ्ख्या पनि भत्तै बढेको छ भन्ने पनि हामीले सुनिराखेको, बुझिराखेका छौँ। त्यो नगरौँ, होइन, त्यो नगरौँ। प्रकृतिभन्दा सुन्दर अरू कुरा केही पनि हुन सक्दैन, होइन। The nature is the most beautiful aspect, त्यही हो है। नेचर भनेको चाहिँ हामीले रोकेर रोक्ने, बनाउँदा बन्ने, छेक्दा छेक्ने, मोडिफाई गर्दा मोडिफाई हुने होइन। त्यसो भएको कारणले हामी प्राकृतिक प्राणी बन्नुपर्छ भन्ने सन्देश नै म पुनः पुनः दोहोऱ्याउन चाहन्छु। अब स्तनपान गराउँदाखेरि अब हुन त म त विज्ञ त होइन, होइन, त्यस्तो स्वास्थ्यकर्मी केही त होइन, तर मैले पनि अब केही कुराहरू त पढेको सुनेको छु। स्तन क्यान्सर हुनुको मेन कारण पनि स्तनपान नगराएर अरे भन्ने सुनेको छु, होइन। नानीको आमा भइसकेपछि, होइन, त्यो स्तनमा भएको सम्पूर्ण तपाईँको छैन त्यो दुध चाहिँ, होइन, शिशुलाई फिड गर्नुपर्ने अरे, तर त्यो नगर्दाखेरि चाहिँ भित्र जमेर तपाईँको चाहिँ नि गामिएर पिप भएको, पछि गाँठो परेर क्यान्सर भएको भन्ने कुराहरू पनि हामीले सुन्दै आएका छौँ। त्यसले गर्दाखेरि मिडिया मार्फत म भन्न चाहन्छु, त्यो खालको चाहिँ नि ऊ नगरौँ, होइन। यो सम्पूर्ण कुरा प्राकृतिक जे चिज हो त्यो प्राकृतिक चिजमा, होइन, हामी अभ्यस्त हुनु जरुरी छ सबैभन्दा पहिला। त्यस पछाडि सामाजिक र कृत्रिम कुरा, के फेसनको कुराहरूको औचित्य रहन्छ होला, म चाहिँ त्यो भन्न चाहन्छु। र समग्रमा भन्ने मेसेज यति नै हो। र एउटा परिवार स्वस्थ रहनको लागि, होइन, आमाको स्वास्थ्य, शिशुको स्वास्थ्य पहिलो नम्बरमा आउँछ र त्यो चाहिँ मातृ शिशुको स्वास्थ्य र एउटा कल्चरको कुरा, यहाँ खर्चको कुरा पनि हुँदै थियो। कति मिलियन डलर चाहिँ हाम्रो यो चाहिँ कृत्रिम किसिमको उसमा चाहिँ खर्च भइराखेको छ भन्ने कुरा छ। अब यो अहिलेको जमाना यस्तो जमाना भयो कि स्पिडको जमाना छ, होइन। छोरा मान्छेले मात्रै कमाएर नहुने, छोरी मान्छेले पनि कमाउनु पर्ने, छोरी मान्छेले पनि जागिर गर्नुपर्ने, जागिरमा जाँदाखेरि कता बच्चा लगेर जाने भन्ने किसिमले चाहिँ स्तनपान गराउने समयहरू कम भएको अवस्था हो। त्यसले गर्दाखेरि अब हामीले ध्यान दिनुपर्छ। अब नेचुरल्ली एउटा स्त्री तपाईँको नानीको आमा भइसकेपछि उसलाई छुट्टीको व्यवस्थाहरू पनि गर्नु जरुरी छ, राज्यले त्यो पनि गर्नुपर्छ। र निजी क्षेत्रमा काम गर्नेहरूलाई पनि त्यही तरिकाको छैन, होइन, निजी एजेन्सीहरूले, कम्पनीहरूले जहाँ एउटा स्त्री कर्मचारीको रूपमा काम गरिरहेको हुन्छ, उसको आफ्नो करियरको कुरा होला, बाध्यताको कुरा होला, त्यस्तोमा चाहिँ उसलाई चाहिँ नि अब नानीको आमा भइसकेपछि चाहिँ, बच्चाको आमा भइसकेपछि चाहिँ उसलाई पर्याप्त आफ्नो शिशुको, होइन, हेरचाह गर्ने समय पुग्ने गरी चाहिँ छुट्टीको व्यवस्था पनि गर्नुपर्छ। त्यो चाहिँ नीतिगत गर्नुपर्ने परिवर्तन भन्ने मलाई लाग्छ। र यी सबै कुराहरू गरौँ हामी सबै मिलेर। यो चाहिँ नि सप्ताहका विभिन्न कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरौँ। र मिडियाकर्मी साथीहरूलाई पनि यो विषय अत्यन्तै महत्त्वपूर्ण विषय, हेर्दाखेरि चाहिँ एउटा सानो विषय जस्तो, तर यो विषय नै सबभन्दा ठुलो विषय चाहिँ होइन। एउटा शिशु स्वास्थ्य रह्यो भने मात्रै एउटा स्वास्थ्य बालक अथवा बालिका हुने हो, र स्वास्थ्य बालक अथवा बालिका नै भोलिको दिनमा, होइन, तपाईँको चाहिँ एउटा स्वास्थ्य मानिस, होइन, वयस्क बन्न सक्ने हो। त्यसले गर्दाखेरि अब यो सबै कुरा हाम्रो मानव स्वास्थ्यसँग सम्बन्धित कुराहरू पनि भएको छ। र मिडियाकर्मीले पनि यसलाई महत्त्वको साथ प्रचार प्रसार गरिदिनु होला। यो यस्तै कुराहरू विशेष गरी चाहिँ प्रचार प्रसारमा हुँदाखेरि अज्ञानका कारणले गर्दाखेरि, होइन, ज्ञानको अभावका कारणले गर्दाखेरि पनि हामीले चाहिँ भुलवश गलत अभ्यासहरू गरिरहेको, गराइरहेको हुन्छ। त्यसो भएको कारणले यो चाहिँ प्रचार गर्नुपर्ने विषय जस्तो लाग्छ र महत्त्वका साथ राखिदिनु होला। म मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिँदै र यो कार्यक्रम, यो महत्त्वपूर्ण कार्यक्रम अझै राम्रो तरिकाले चाहिँ यसको प्रभावकारी चाहिँ पक्षहरूमा जोड दिनु होला, प्रभावकारी ढङ्गबाट चाहिँ सम्पन्न गर्नु होला भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार।
हामीले यसमा तीनवटा सन्देश यहाँ स्वास्थ्यकर्मीहरूले सबैले बुझेकै होला र पनि म एकपल्ट फेरि पढेर सुनाउन चाहन्छु।
जन्मेको 1 घण्टाभित्र स्तनपान गराउनु पर्दछ। 6 महिनाको उमेरसम्म बच्चालाई आमाको दुध मात्रै खुवाउनु पर्दछ र 2 वर्षको उमेरसम्म, 6 महिनादेखि 2 वर्षको उमेरसम्म थप खानासहित आमाको दुध खुवाइरहनु पर्दछ, जसले गर्दाखेरि बच्चालाई निरोगी बनाउन मद्दत गर्दछ। र हामी यो कार्यक्रम अब अगाडि बढाउन सुरु गर्दैछौँ। वार्षिक रूपमा मृत्युको मुखमा धकेलिँदै गएको हुन्छ कुपोषणको कारणले र अरू अरू इन्फेक्सनहरूको कारणले। हामीले धरान उपमहानगरपालिका अन्तर्गत आयुर्वेद औषधालयबाट जो सुत्केरी आफ्नो बच्चालाई दुध खुवाउन असक्षम हुन्छन् अथवा त्यो सुत्केरीको दुध उत्पादनमा कमी हुन्छ, त्यो व्यक्तिहरूको लागि लक्षित गरेर त्यसमा हामीले पुग न पुग वर्षमा 100 जना बिरामी त्यस्तो शतावरी चूर्ण वितरण गर्छौँ भने बाहिरको अवस्था हेर्दाखेरि एकदम भयावह छ। धेरै व्यक्तिलाई यो समस्याहरू छ र हामीले त्यो समस्यालाई शतावरी चूर्ण वितरण गरेका हुन्छौँ। र पनि हामीलाई यो डाटा भनेको धरान उपमहानगरपालिका अन्तर्गत आयुर्वेद औषधालयको मात्रै हो। धरान उपमहानगरपालिकाभित्र र सुनसरीभरि यस्तो दुध बढाउने औषधिहरूको खपत कति हुन्छ र त्यसको अवस्था कस्तो छ भनी जानकारी गराइदिन हुनको लागि आयुर्वेद औषधि व्यवसायी सङ्घ सुनसरीका अध्यक्ष लक्ष्मी प्रसाईज्यूलाई आफ्नो भनाइ राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका 25% हिंसा आयुर्वेद औषधिले पुरा गरेको छ, जसमा मलाई आजभन्दा 2-3 दिन अगाडि रामबाबु सरले एउटा तथ्याङ्क निकाल्नुहोस् भन्नुभएको थियो। मैले केही सुनसरी जिल्लाभरिका केही आयुर्वेद औषधि पसल तथा थोक पसलमा गएर आयुर्वेदिक औषधिहरू कतिको खपत भइरहेछ भनेर एउटा सामान्य अध्ययन टेन्टेटिभ निकालेको थिएँ। म स्वयं थोक तथा खुद्रा व्यवसायी भएको नाताले पनि दुई चारजना रिटेल तथा होलसेल पसलमा जाँदाखेरि सुनसरी जिल्लाभरिमा 40वटा जति आयुर्वेद औषधि पसल प्राइभेट छन्, जसमा प्रत्येक महिनाको सेल्स हेर्दाखेरि 12, 14, 16 देखिन्छ। त्यसलाई न्यूनतम हामीले 10वटा प्रत्येक पसलको 10वटाको सेल्स हेर्ने हो भने महिनामा 440वटा पसलले 400 व्यक्तिलाई अथवा 400वटा विभिन्न 3-4 किसिमका लेक्साटिभ जुन औषधिहरू आएका छन्, 3-4 किसिमका दुग्धवर्धक औषधिहरू छन्, त्यसमा 400 जना महिलाले खाँदा रहेछन् भन्ने कुरा प्रमाणित हुन्छ। त्यसमा पनि स्पेसल शतावरी चूर्ण बढी, अर्को बत्तिसा चूर्ण भनेर आउँछ, क्लासिकल मेडिसिन हो। त्यसै गरी भारतीय कम्पनीले उत्पादन गर्ने शतावरेक्स भन्ने छ, जुन 400 प्रत्येक महिना 400 खपत हुँदो रहेछ भने धरान उपनगरपालिकाको हकमा धरान बजारभरिमा 9 देखि 10वटा आयुर्वेद औषधि पसलहरू प्राइभेट सञ्चालनमा छन्। प्रत्येकको त्यो हिसाबले रेसियो हेर्ने हो भने महिनामा 90वटा, यानि कि वर्षमा 1000-1100 जति जुन औषधि खपत हुन्छ दुध बढाउनको लागि अथवा दुध पूर्ण रूपमा नआउने समस्याको लागि पनि उक्त औषधिले खाएको केही घन्टा वा एक दिनदेखि दुध प्रशस्त उत्पादन गर्छ। अब यस कार्यक्रम आज यस 32औं सप्ताह मनाइराख्दाखेरि यस दुध नआउने अथवा स्तनपान गराउन गाह्रो हुने महिलाहरूको लागि पक्कै पनि निकै टेवा पुग्नेछ र यो समस्यालाई कम गर्न एकदमै लाभदायक हुनेछ आयुर्वेद औषधि। यसलाई पनि अझ यस कार्यक्रम पछिका दिनहरूमा अझै राम्रो बनाउन सकियोस् भन्दै मेरा शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
महाशाखा प्रमुख श्री उमेश मेहता सरलाई अनुरोध गर्दछु।
2024 को पहिलो दिन हो यो। आजबाट सुरु भएर अर्थात् 17 गते सुरु भएर 23 गतेसम्म हामी मनाउँछौँ र विश्वभरि नै यो मनाइन्छ। प्रत्येक वर्ष हामी मनाउँदै आइरहेका छौँ र यो 32औं पटकको हाम्रो यो अभियान हामी सञ्चालन गर्न गइरहेका छौँ। यस अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिका तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। वास्तवमा अहिले विश्वभरि नै स्तनपान गराउने आमाहरूको प्रतिशत हेर्ने हो भने घट्दो क्रममा छ, झन् बढ्नु। एनटीएचएस सर्वे 2022 नेपालमा सर्वेक्षण भएको थियो एउटा, नेपाल स्वास्थ्य तथा जनसाङ्ख्यिक सर्वेक्षण 2022, त्यसमा पनि आमा स्तनपान गराउने आमाहरूको सङ्ख्या दिनदिनै दिन मतलब घट्दो क्रममै देखाइरहेको अवस्था छ। र हाम्रो बाल मृत्युदर, शिशु मृत्युदर, नवशिशु मृत्युदर र यो सबै बढ्दो क्रममा नै छ। पहिलादेखि नै हामीले मिलेनियम डेभलपमेन्ट गोल प्राप्त गरिसकेको भए तापनि सस्टेनेबल डेभलपमेन्ट गोल अर्थात् दिगो विकास लक्ष्य 2030 हासिल गर्नुपर्ने हाम्रो बाध्यता छ। यी सबै कुरालाई मध्यनजर गर्दै हाम्रो स्वास्थ्यतर्फ बालरोगको एकीकृत व्यवस्थापन कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ। शिशु रोगहरूको व्यवस्थापन कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ स्वास्थ्य क्षेत्रबाट। र यो एउटा स्वास्थ्यको मात्र समस्या होइन, यो चाहिँ क्रस कटिङ इस्यु हो। यसमा चाहिँ सबै तपाईँ हामी सबैजना मिलेर लाग्यो भने मात्र यो समस्यालाई, यो कुपोषणको समस्यालाई हामी समाधान गर्न सक्छौँ। र भनिन्छ मतलब यो स्तनपान गराउनुको विकल्प स्तनपान नै हो, यसको विकल्प कुनै हुनै सक्दैन। त्यसैले अहिले बजारमा विभिन्न किसिमका स्तनपानलाई प्रतिस्थापन गर्ने वस्तुहरूको नियन्त्रण तथा नियमन गर्ने ऐन 2049 र नियमावली 2050 आइसकेको अवस्था छ, त्यो लागू भइसकेको अवस्था छ। तर यसको प्रभावकारी कार्यान्वयनको कमीको कारणले हामीले अनुगमनलाई त्यति प्रभावकारी रूपमा गर्न सकिरहेका छैनौँ। जस अन्तर्गत के छ भने केही समस्या भयो आमाले होइन अब यो स्तनपानको सट्टा हामीले पाउडर दुध नै प्रयोग गर्दा राम्रो हुन्छ भन्ने एउटा भनाइ छ, बुझाइ छ, त्यो एकदम राम्रो होइन। र बजारमा विभिन्न किसिमका स्तनपानको विकल्पको रूपमा औषधिहरू, सामग्रीहरू आइरहेको अवस्था छ। त्यसमा चाहिँ के मतलब हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ भने त्यसमा चाहिँ कतिपय उत्पादकहरूले के लेखेका हुन्छ भने यो स्तनपान भन्दा राम्रो हुन्छ भन्ने सन्देश जाने गरी लेखेका हुन्छ, यो धेरै राम्रो हुन्छ बच्चालाई। तर त्यो चाहिँ यो मतलब विश्व स्वास्थ्य सङ्गठनले, नेपाल सरकारले अहिले भनौँ न आधिकारिक निकायले गुणस्तर मापदण्ड निकाय छ एउटा कार्य नियमनकारी निकायले के भनेको छ भने बिक्री गर्न पाइन्छ तर त्यसमा चाहिँ स्तनपान नै बच्चाको लागि सबभन्दा महत्त्वपूर्ण खानेकुरा हो, त्यो चाहिँ उल्लेख गरेको हुनुपर्छ र सबैले देख्ने गरी लेखेको हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यी कुराहरू छन् र वास्तवमा अघि पनि कुरा आइरहेका छ, धेरै यहाँ बोल्नु आवश्यक छैन। दुई किसिमको स्तनपान हुँदो रहेछ। एउटा प्रारम्भिक स्तनपान जुन 1 घन्टाभित्रमा हामीले स्तनपान गराइसक्नुपर्छ, त्यो चाहिँ एकदम अनिवार्य हुन्छ शिशुहरूको लागि भने। एउटा हुन्छ पूर्ण स्तनपान, त्यो भनेको 6 महिनाभित्रमा आमाको दुध मात्र बच्चालाई खुवाउने, पानी समेत नखुवाउने। त्यस्तो बेलामा कुनै पनि चिज बच्चालाई खुवाउनु आवश्यक छैन र त्यसको लागि सम्पूर्ण मतलब आवश्यक पौष्टिक तत्त्वहरू जुन कार्बोहाइड्रेट, प्रोटिन, मिनरल्स, भिटामिन्स लगायत अन्य सम्पूर्ण चिजहरू आमाको दुधबाट नै प्राप्त हुन्छ भन्ने कुरा छ। र त्यसपछि 2 वर्षसम्म, कम्तीमा पनि 2 वर्ष वा सोभन्दा बढी समयसम्म थप खाना, 6 महिनापछि थप खाना सँगसँगै स्तनपानलाई निरन्तरता दिनुपर्छ। यो स्तनपानले के गर्छ भने प्रारम्भिक स्तनपान र पूर्ण स्तनपानले के गर्छ भने बच्चालाई तीक्ष्ण बुद्धि भएको बच्चा हुन्छ, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताको विकास हुन्छ र बच्चाहरूको मतलब शारीरिक वृद्धि विकास, मानसिक वृद्धि विकास तीक्ष्ण हुन गई देशको लागि, राष्ट्रको लागि एउटा योगदान दिन सक्ने, देशको लागि मतलब कम लागतमा धेरै उत्पादनशील काम गर्न सक्ने भन्ने कुरा यसले प्रमाणित गरेको छ। र स्तनपानको विकल्पमा अरू पदार्थहरू सेवन गर्दाखेरि आर्थिक भार पनि बढी हुने, बच्चा स्वस्थ नहुने, रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको कारणले विभिन्न किसिमका सरुवा रोगहरू र नसर्ने रोगहरू लागेर मतलब मृत्यु हुने भएको कारणले दिगो विकास लक्ष्यलाई हासिल गर्नको लागि त्यसले बाधा पुर्याउँछ भन्ने कुरा मध्यनजर गर्दै तपाईँ हामीले आजको दिनमा उद्घाटन सत्रमा सहभागी भइरहँदाखेरि अब भोलिदेखि हामीले 23 गतेसम्म हामीले निरन्तर रूपमा यस कार्यक्रमलाई प्रत्येक घर घरमा गएर, आमा समूहमा गएर, प्रत्येक घर दैलोमा गएर स्तनपानको महत्त्वको बारेमा बुझाउन सकियो भने यो कार्यक्रम प्रभावकारी हुन्छ भन्ने हाम्रो बुझाइ हो। र यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रामशाह पथले 6 गते नै एउटा परिपत्र गरेको छ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले सम्पूर्ण 753वटै स्थानीय तहलाई स्थानीय सरकारलाई परिपत्र गरिसकेको अवस्था छ कि स्तनपान सप्ताह सम्पूर्ण स्थानीय स्तरमा सञ्चालन गर्ने र प्रभावकारी रूपमा सञ्चालन गरेर प्रत्येक घर घरमा गएर यो आमाहरूलाई, आम जनसमुदायहरूलाई यसको महत्त्वको बारेमा जानकारी गराउनुपर्छ। र कुपोषण जुन छ हाम्रो, खास गरिकन उमेर अनुसार कमतौल र उमेर अनुसारको हाइटको कुरा छ, तौल होइन, मतलब उमेर अनुसार जुन हाम्रो मतलब हुनुपर्ने वृद्धिहरू, तौलहरू तौलाउने र हाइट अनुसारको वेटहरूको कुराहरू छ, दुईटा कुरा छ। त्यो कुराहरू पनि हुनुपर्छ यसमा। त्यसलाई निरन्तरता दिनको लागि हामीले स्तनपानको महत्त्वको बारेमा जानकारी गराउनुपर्छ। र अहिले महिलाहरूको के छ भने नकारात्मक सोचहरू पनि अहिले त्यति त छैन, तैपनि अझै पनि व्याप्त छ। आमाको दुध खुवायो भने शरीरको तौल घट्ने, अनुहार कुरूप हुने, छिटो मतलब बुढोपना देखिने भन्ने कुराले गर्दाखेरि पनि मतलब आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तुहरूको सेवनतर्फ बढी मतलब ध्यान गएको देखिन्छ। ती कुराहरूलाई मध्यनजर गरेर हाम्रो सम्पूर्ण सरकारवाला हामी उपस्थित भएका छौँ।
आज हाम्रो समाजमा अघि मेयर साहबले भन्नुभयो कि हामी ब्रह्मचारी बस्नुपर्छ, छोरा मान्छे पनि छोरी मान्छे पनि विवाहित नभइकन बस्नुपर्छ। यदि विवाहित भइसकेपछि बच्चा जन्मिसकेपछि त्यो बच्चाले 2 वर्षसम्म खान पाउने उसको जुन अधिकार छ त्यो अधिकारबाट वञ्चित गराउनु हुँदैन। यदि आफूलाई त्यो खालको अनुभूति छैन भने, त्यो खालको व्यवहार देखाउन सकिँदैन भने, त्यो खालको कर्तव्य निर्वाह गर्न सकिँदैन भने बच्चा जन्माउनु पनि हुँदैन मलाई लाग्छ। त्यसैले म सम्पूर्ण महानुभावहरूलाई म यही मिडिया मार्फत हाम्रो समाजमा शरीर बिग्रिन्छ बच्चाले धेरै दुध खायो भने भन्ने एक खालको मनोविज्ञान छ, त्यो मनोविज्ञानबाट सबैजना टाढा रहनुपर्छ भन्ने बुझाइ। हामीले आफ्नो शरीरको ख्याल गर्दा गर्दै बच्चाको भविष्य जिन्दगी बिग्रिन्छ भन्ने कुरामा जबसम्म संवेदनशील रहँदैनौँ त्यसले भोलि हाम्रो शरीरभन्दा पनि त्यो बच्चाको भविष्य बिग्रिन्छ र त्यो बच्चाको भविष्य बिग्रिँदै गर्दाखेरि हाम्रो समाज र हाम्रो यो मुलुकको भविष्य पनि बिग्रिन्छ भन्ने कुरामा तपाईँ हामी सबैजना सचेत रहनुपर्छ भन्ने कुरा यहाँहरूसँग राख्दै यही कुराहरू हामीले जनमानसमा, गाउँमा, बस्तीमा पुर्याउन सक्यौँ भने पक्कै पनि स्तनपानबाट नानीहरू वञ्चित हुनु पर्दैन भन्ने हामी सबैले अपेक्षा राख्ने प्रण गर्दै म यहाँ कार्यक्रममा यहाँहरू सबैजना आइदिनु भयो। यो कार्यक्रमलाई सफल बनाउन यहाँहरू सबैको महत्त्वपूर्ण भूमिका रह्यो। मेयर साहबले प्रमुख अतिथिको जुन समय दिएर यो कार्यक्रमलाई महत्त्व दिनुभएको छ, यसको लागि पनि मेयर साहब लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मिडियाकर्मी साथीहरू लगायत सम्पूर्णलाई र यो म्युजिक सम्बन्धी हाम्रा प्राविधिक साथीभाइहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै म यो कार्यक्रम यी समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।